राम्रो काम गरेछ, यस्तै हुनुपर्छ।
हो। विदेशमा देखिन्थ्यो त है पहिले।
विदेशमा देखिन्थ्यो, अब नेपालमा पनि देखिनु लागेको छ होइन।
चेन्जेस त धेरै नै चेन्जेसहरू देखिरहेको छौँ है, अनि राम्रो छ, राम्रो भइरहेछ।
हजुर, यो फेरि
अध्ययन गरेर हालेको छ, जस खस्रो खस्रो छ, चिप्लिन्न होला सायद। एकदमै बवाल लाग्छ, उहाँ धेरै नबोल्ने, काम चाहिँ ड्याङ ड्याङ। अब उसको भिजन छ कि जे हो भने
बाहिर जतिको नेपालमा पनि केही हुन सक्यो भने त हामीलाई चाहिँ अरूको देशमा किन होइन दुःख गर्न जानु पर्यो र होइन। त्यतिको सबै त एकैचोटि गर्न त सकिँदैन। उहाँले गर्नुभएको स्टेप चाहिँ स्टेप बाई स्टेप अरूले पनि सपोर्ट गरिदिनु भयो भने चाहिँ बिस्तारै चेन्जेसहरू आउँछ नेपालमा।
नेपालमा कस्तो खालके ऊ फैलिएछ भने नेपाललाई केही हुँदैन, केही पाउँदैन भनेर भर्खरको युवा पिँढीहरू नि सबै विदेश हुनु त यहाँ पनि शिक्षा राम्रो राम्रो छ नि। नेपालभन्दा गरिब देशहरू कहाँबाट कहाँ पुगिसक्यो होइन। कहिले चेन्ज हुने कि? अब त चेन्ज हुनु पऱ्यो नि त, हो कि होइन भनौँ न।
हो,
भिजन चाहिँ बबालै लाग्छ उसको होइन, के बबालै छ उसको भिजन चाहिँ।
बालेन शाहको भिजन चाहिँ बबालै छ।
अब हुनु पऱ्यो यतिको।
हो,
पहिलो पहिलोको नेताहरूले होइन अब गफ मात्रै दिने है, काम नगर्ने होइन।
हजुर।
दर्शकवृन्द, यतिखेर हामी दरबार मार्गमा छौँ र यतिखेर यहाँ देख्न सक्छौँ धमाधम काम भइरहेको छ। यो ग्रेनाइट बिछ्याउने काम धमाधम भइरहेको छ र काठमाडौँ महानगरपालिकाले यो काम गरिरहेको छ।
दाइ नमस्ते,
नमस्ते भाइ, मेरो विनोद गुरुङ।
हजुरको शुभ नाम?
हजुर,
हजुर, कहाँबाट आउनुभयो दाइ?
म चाहिँ यता ठुलो भर्याङ साइडबाट आएको।
ए, ठुलो भर्याङमा बस्नुहुन्छ।
हजुर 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 हजुर।
अब दरबार मार्गमा आउनु भएको छ, तपाईँ ट्याक्कै हेर्दै आउनु भएको थियो क्या, हामीले पनि हेरिरहेको थियो तपाईँलाई। पुरै यहाँ टाइल बिर्साइएको छ, किचनमा देखिन्थ्यो दाइ, अहिले सडकमा पनि देख्न थाल्यो।
हो, म नि एकदमै राम्रो लागिरहेछ, यो राम्रो काम गरेछ, यस्तै हुनुपर्छ।
हो, विदेशमा देखिन्थ्यो त है पहिले।
विदेशमा देखिन्थ्यो, अब नेपालमा पनि देखिनु लागेको छ होइन, जस खुसी लागिरहेछ।
हजुर, अब यो काठमाडौँ महानगरले बनाउँदैछ, त्यसको नेतृत्व चाहिँ बालेन शाहज्यूले गर्दै हुनुहुन्छ होइन? उहाँको भिजन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
भिजन चाहिँ बबालै लाग्छ उसको होइन, के बबालै छ उसको भिजन चाहिँ।
बालेन शाहको भिजन चाहिँ बबालै छ।
अब हुनु पऱ्यो यतिको।
हो,
पहिलो पहिलोको नेताहरूले होइन अब गफ मात्रै दिने है, काम नगर्ने होइन, आफ्नै पार्टीको भनौँ न कार्यकर्ता झोला बोक्ने त्यस्तो काम मात्रै गरिन्थ्यो।
हजुर। झोला बोक्ने भनौँ सामान्य।
बालेनले चाहिँ जे होस् अलिकति यतिको हुनु पऱ्यो कि चेन्ज ल्याएको छ, हामी जनताहरू चाहिँ खुसी छौँ।
हो, हजुर। जस्तो अहिले न्यु रोडको अवस्था पनि फेरिएको छ, त्यसपछि अब दरबार मार्ग हेर्नु त, पहिले यो पार्किङहरू कस्तो समस्या थियो होइन, जताततै पार्किङ गरेको थियो, अहिले पुरै व्यवस्थित हुँदैछ।
ओके।
अब टाइल पनि हालिसकेको छ, अब किचनमा हाल्ने टाइल यति बेला सडकमा छ होइन। यस अर्थमा काठमाडौँ बन्दैछ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
एकदम डेफिनेटली बन्दैछ, यो बन्नु नै पर्छ कि, किनभने अब संसारको देश नेपालभन्दा गरिब देशहरू कहाँबाट कहाँ पुगिसक्यो होइन। कहिले चेन्ज हुने कि? अब त चेन्ज हुनु पऱ्यो नि त, हो कि होइन भनौँ न।
हो,
अब हाम्रो मिडिया साथीहरूले पनि अलिकति राम्रो पोजिटिभ अब भनौँ कुराहरू चाहिँ अब लेख्नु पऱ्यो, अब भनौँ न एउटा देखाउनु पऱ्यो। त्यो गऱ्यो भने बिस्तारै जनताको उसमा नि विचारमा नि चेन्ज हुँदै जान्छ कि तपाईँको होइन।
हजुर। जस्तो त एउटा नागरिक भएको हिसाबले यसो सोच्दै गर्दाखेरि देश खासै परिवर्तन हुन चाहिँ सकेको छैन अहिले, समग्र देशको कुराकानी गर्ने हो।
छैन अब हो त नि, समग्र देशको कुरा त चेन्ज हुँदैछ, अब हुनु पऱ्यो के, किनभने अहिले सबै नेपालमा कस्तो खालके ऊ फैलिएछ भने नेपाललाई केही हुँदैन, केही पाउँदैन भनेर भर्खरको युवा पिँढीहरू नि सबै विदेश हुनु त यहाँ पनि शिक्षा राम्रो राम्रो छ नि, तर यहाँ सबै लहरको के सबै जाने लहरकोले गरेर गइरहेको छ, ऊ त कति दुःख पाइरहेछ कि।
हो, हो,
अब त्यही कारणले यहाँ चाहिँ अलिकति भनौँ न त्यही अनुसारले अब भनौँ न अब
रोजगारी पनि
रोजगारीहरू होइन, त्यो अब भनौँ न अब
घाँस बाँस शिक्षाको होइन।
त्योहरू अलिकति गर्दै गर्नु सक्यो भने यहाँ पनि राम्रो छ नि, बिस्तारै चेन्ज हुन्छ मेरो विचारमा।
हजुर, अब दरबारमार्गको स्थिति कुराकानी गर्ने भने विदेशी पर्यटकहरू पनि निकै आउनुहुन्छ यहाँ होइन, इन्जोय गर्न आउनुहुन्छ यहाँ।
हो नि,
अब विदेशको झल्को चाहिँ आउने भयो।
आउने भयो, अब त एकदमै आउने भयो। यो हाम्रो मेयर बालेन शाह अहिले त अब संसारैभरि अब होइन, अब नेपालमा चाहिँ अब यसो चेन्ज गरिरहेछ मेयरले भनेर निकै फैलिरहेछ होइन, त्यही भएर नि अब हुन्छ।
तपाईँ पनि हेर्नुहुन्छ है, सामाजिक सञ्जालमा निहाल्नुहुन्छ बालेन शाहलाई?
ए म एकदमै एकदमै हेरिरहेको छु यार, एकदमै हेर्छु।
उहाँको काम चाहिँ कस्तो लाग्छ, के भन्नुहुन्छ उहाँले यति बेला हेर्दै पनि हुनुहुन्छ होला सायद।
उहाँको काम त एकदमै बवाल लाग्छ, उहाँ धेरै नबोल्ने, काम चाहिँ ड्याङ ड्याङ। अब उसको भिजन छ कि जे हो भने अलिकति इन्जिनियरिङ फिल्डमा पढेको मान्छे भएर उसले चाहिँ जस देखेछ नि त, बाहिर देखेछ त देखेर गरिरहेछ क्या, अरूले देखेर नि गर्दैन तर उसले देखेर गरिरहेछ भनौँ न।
तर यति बेला सामाजिक सञ्जालमा यो टायल हाल्दै गर्दाखेरि यो चिप्लिन्छ यताउति भनिराख्नु भएको छ क्या, यो फेरि खस्रो रहेछ, अलिकता अध्ययन गरेरै हालेको रहेछ यो फेरि।
यो खस्रो हो, अध्ययन गरेर हालेको रहेछ, जस खस्रो खस्रो छ, चिप्लिन्न होला सायद। अब यो त अब त्यो यो चाहिँ अलिक चिप्ला खालको रहेछ, यो चाहिँ चिप्लिन्न होला मेरो विचारमा नि, त्यस्तै लाग्छ।
यो भित्रको चाहिँ चिप्लिने रहेछ। यो अध्ययन गरेरै हालिएको रहेछ होइन?
हजुर हजुर, अध्ययन गरेर हालिरहेको छु। हजुर हजुर, त्यही हो।
हजुर, हस् दाइ, हस्, धन्यवाद यहाँलाई।
हस्, thank you very much होइन, ल हस् हस् हस्, thank you very much.
हस् Ma'am नमस्ते।
नमस्ते,
हजुर, कहाँबाट आउनुभयो?
म रिसेन्टली चाहिँ चन्द्रगिरीबाट आउँदैछु। यहाँ मेरो पासपोर्ट रिसिभ गर्ने काम थियो।
ए हजुर, यति बेला दरबार मार्गमा हुनुहुन्छ होइन? यति बेला दरबार मार्ग यो बन्दै रहेछ क्या, यो टायलहरू निकै राम्रो उत्कृष्ट टायलहरू यति बेला सडकमा राखिएको छ। के छ अलिकता केही परिवर्तन देख्नु भएको छ कि छैन तपाईँले?
चेन्जेस त धेरै नै चेन्जेसहरू देखिरहेको छौँ है, अनि राम्रो छ, राम्रो भइरहेछ।
हजुर, I think तपाईँ विदेशमा बस्नुहुन्छ।
हजुर हजुर,
हजुर, अब जस्तो विदेशमा यस्तो देखिन्थ्यो होइन, नेपालमा पनि बिस्तारै विकास भइरहेछ देखिँदैछ है।
हो देखिरहेको छ। यो एरियाहरूमा त कम्प्लिटली चेन्ज नै भइसकेको रहेछ है, राम्रो हुँदैछ, राम्रो हो।
हजुर, कति वर्ष भयो तपाईँ चाहिँ विदेश बस्नु थाल्नु भएको?
म 6 इयर्स भयो।
6 इयर्स है।
हजुर,
त्योभन्दा यता केही परिवर्तन देख्नु भएको छ अलिकता सकारात्मक केही?
धेरै नै चेन्जेसहरू देखेको छु। पहिला त्यस्तो थिएन है, धुवाँ धुलो जता हेरे पनि धुवाँ धुलो, अब तारहरू धेरै थियो।
हो, जताततै टाढो।
अहिले यो सबै चेन्ज, यो सबै निकालेको रहेछ, अहिले धेरै चेन्जेसहरू आएको रहेछ, राम्रो भइरहेछ।
हजुर, जस्तो तपाईँ कतिको फलो गर्नुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई? फलो गर्नुहुन्छ?
फलो गरेको छु हजुर।
हजुर, स्ट्याटसहरू हेर्नुहुन्छ होइन? गीत पनि सुन्नुहुन्छ कि?
हेर्छु हजुर। सुनेको छु रिसेन्टली उहाँले गाउनुभएको कान्तिपुर यस्तै केही प्रोग्राममा सुनेको छु हजुर, मनपर्छ हजुर।
हजुर, ला शरणमको गीतमा चलचित्र ए जस मनपर्छ है। उहाँ आइसकेपछि विदेशमा चाहिँ कस्तो किसिमको भाइब छ क्या, मतलब हुन्छ नि अब युवा चाहिँ हुनुहुन्छ, एउटा जुन आश लाग्दो युवा हुनुहुन्छ भन्ने, त्यो चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई कतिको हुन्छ, तपाईँलाई गर्व चाहिँ कतिको लाग्छ?
हामीलाई त हुन्छ नि अब पर्सनल डेभलपमेन्टको लागि पनि हो अथवा प्लस अपर्च्युनिटीको लागि हो हामीहरू बाहिर जाने भनेको होइन। बाहिर जतिको नेपालमा पनि केही हुन सक्यो भने त हामीलाई चाहिँ अरूको देशमा किन होइन दुःख गर्न जानु पऱ्यो र होइन। त्यतिको सबै त एकैचोटि गर्न त सकिँदैन। उहाँले गर्नुभएको स्टेप चाहिँ स्टेप बाई स्टेप अरूले पनि सपोर्ट गरिदिनु भयो भने चाहिँ बिस्तारै चेन्जेसहरू आउँछ नेपालमा। अनि त्यसको लागि चाहिँ let's see, अब धेरै नभए पनि 10-20 इयर्समा त धेरै चेन्जेसहरू आइसकेको हुन्छ। त्यति बेलासम्म चाहिँ हामीले पनि धेरै अपर्च्युनिटीहरू डेभलप गर्न सक्छौँ।
हजुर,
त्यति बेलाको सिनारीमा हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू बाहिर जानु पर्दैन होला होइन।
हो हो हो।
त्यो
अहिले त हेर्नु त चलनै चलिसक्यो क्या, युवाहरू देशमा बस्नै मान्दैन।
अहिले त हो नि, हो नि, हामीहरूलाई पनि अब केही गर्नुलाई पनि गाह्रो छ कि, धेरै नै गाह्रो छ। अनि त्योभन्दा बरु केही पढेर पढिसकेपछि केही गरौँ, आफ्नो लागि सेल्फ डेभलपमेन्ट गरौँ भन्ने त हामीलाई सबैलाई हुन्छ नि त।
हजुर, आफ्नै देशमा बस्ने मन हुँदा हुँदै पनि विदेश हिँड्नु परिरहेछ है। हजुर,
हो नि, अब त्यस्तो बाहिरको जस्तो अपर्च्युनिटी यहाँ छैन होइन। अब त्यो बिस्तारै
जस्तो बालेन शाह जस्ता युवाहरू यदि यो देशको नेतृत्व गर्यो भने साँच्चै युवाहरू विदेशिनु पर्दैन होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
उहाँको सपोर्ट गरेर पोलिटिक्समा जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ बुझेर नेपालमै डेभलप गर्नुपर्छ भनेर एडप्ट गरिदिनु भयो भने होइन, जहाँसम्म लाग्छ बाहिर जाने ट्रेन्ड चाहिँ घट्छ अनि त्यसले चाहिँ नेपालमै डेभलप गर्न सकिन्छ।
हो।
सर्टेन धेरै इयर्स नलिए पनि सर्टेन एज सर्टेन टाइममा चाहिँ नेपालमा डेभलप गर्न चाहिँ सजिलो छ, डेभलप पनि हुन्छ पनि।
हजुर,
त्यसलाई चाहिँ सबैले सपोर्ट गरिदिनुपर्छ।
तपाईँ त देश विदेश पनि घुम्नु भएको छ होइन? अब नेपाल चाहिँ साँच्चीकै विकास भएन भनेर धेरै युवाहरू यति बेला चिन्तित हुनुहुन्छ होइन, देशको बारेमा चिन्ता गर्नुहुन्छ, ती युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
हामीले मेन प्रब्लम चाहिँ के हो भने नि हामीहरू सुन्छौँ होइन, तर आफूले व्यवहारमा एडप्ट गर्न खोज्दैनौँ नि त। त्यो आफूले पनि सानो सानो स्टेपहरूलाई पनि फलो गरिदियो भने, सानो सानो कुराहरूलाई ध्यानमा राखेर होइन, फलो त्यो कुराहरूलाई ध्यानमा राखेर एडप्ट गरिदियौँ भने चाहिँ त्यो पनि एउटा स्मल सपोर्ट हो होइन। त्यसले चाहिँ धेरै नै हेल्प हुन्छ। अब अरूलाई भन्नुभन्दा पनि आफूबाट नै सानो सानो कुराहरूलाई पोजिटिभ कुराहरूलाई फलो गरियो भने चाहिँ धेरै कुराहरू चेन्जेस चाहिँ आउँछ।
हजुर,
अरूले गर्दैला कि भनेर सोचेर बस्नुभन्दा आफैबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ आफैबाट सुरु गर्नुपर्छ।
परिवर्तन आफैबाट सुरु गर्नु पर्यो होइन? के भन्नुहुन्छ अब अन्तिममा छौँ हामी।
अन्तिममा चाहिँ अब अब मलाई त्यस्तो धेरै त नलेज छैन होइन, म पनि आफैमा अब केही गर्नुपर्छ भनेर आफैमा सोचेर हिँडेको।
युएस बस्नुहुन्छ भन्नुभयो।
हजुर, युएस होइन, म युकेमा बस्छु।
हजुर। ए हजुर।
अनि त्यही हो, अब धेरै चेन्जेस आएको छ उहाँको एक्लैको,
लेखेन।
उहाँ एक्लैले पनि यति धेरै चेन्जेस ल्याउनु भएको छ भने उहाँलाई सपोर्ट गरेर सबै मान्छेहरू उहाँलाई सपोर्ट गरेर गर्न सक्यो भने त नगर्न सक्ने त होइन नि त, पोसिबिलिटी त इम्पोसिबल होइन नि त।
हो।
अनि धेरै चेन्जेस ल्याउन सकिन्छ, यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
तर राम्रो गर्दा गर्दै पनि कतिपय विरोध पनि हुन्छ है कहिलेकाहीँ।
त्यो त अब त्यस्तै हो, सबै कुराको प्रोज एन्ड कन्स त हुन्छ होइन, तर बुझेर अब राम्रो कुराहरूलाई चाहिँ सपोर्ट गरिदिनु चाहिँ पर्छ।
हजुर, हस्, thank you very much
Thank you, thank you.
दाइ। नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम केदार पोखरेल।
हजुर, कहाँबाट आउनुभयो दाइ? बसाइ चाहिँ?
म मेरो बसाइ गट्ठाघर।
ए हजुर, यति बेला यो दरबार मार्गमा छौँ, तपाईँले पनि हेरिराख्नु भएको छ। यो निकै चिटिक्क परेको टाइल यति बेला यो फुटपाथमा हालिएको छ, कस्तो लाग्यो त यहाँ?
एकदम राम्रो लागेको छ। जोस पहिलाको हेरिकन धेरै राम्रो भएको छ, अहिले सुधार राम्रो भएको छ।
हजुर,
जोस
विदेशमा मात्रै देखिन्थ्यो त, अब त नेपालमै देख्न पाइने भयो।
ए विदेशभन्दा चम्किन थाल्यो त्यहाँ त, विदेशभन्दा राम्रो हुन थाल्यो त्यहाँ।
हजुर, राम्रो हुन थाल्यो है। जस्तै यो चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भिजन अनुसार काम भइरहेछ, कस्तो लाग्छ त उहाँ?
त्यस उहाँ आउनुभएको थियो, राम्रै गर्नुभयो अहिले।
राम्रै भइरहेछ। यो पनि केही राम्रै हुनलाई चाहिँ भइरहेको होइन।
राम्रै, राम्रै हो।
विरोध गर्छन् दाइ फेरि यहाँ चिप्लिन्छ कि पानी पर्छ भनेर। यस्तो चिप्लो त देखिएन, फेरि यहाँ खस्रो रहेछ अलिकता। केही छ भन्नुपर्ने?
हेर्दाखेरि त त्यस्तै छ, चिप्लिनु पनि सक्छ। त्यो हो, विचार गरेर हिँड्नु पऱ्यो त्यो।
तर विचार गरेर हिँड्नु पर्यो। तर इँटाभन्दा त यो निकै बलियो होला नि त होइन दाइ?
बलियो हुन्छ।
हजुर, के भन्नुहुन्छ यो कामको धेरै दर्शकले हेरिराख्नु भएको छ।
के भन्नु, राम्रै सबै राम्रै होस् भनौँ न, होइन? सबै ठाउँमा अब यस्तै राम्रै, सबै ठाउँमा यस्तै बिछाइदियो भने राम्रो। सबै ठाउँमा कतै हुने कतै गर्ने कतै नगर्ने त्यो हुनु भएन।
हो, सबै ठाउँ बनाउनु पर्यो।
महानगरपालिकाले सबै ठाउँमा गरिदिएदेखि राम्रो।
हजुर, हस् दाइ, हस्, हस्, धन्यवाद।
त्यही हो।